नमस्ते साथीहरू, स्वागत छ यो भिडियोमा। आज हामी कुरा गर्नेछौँ नासा सेक्युरिटीले नयाँ एप जुन लन्च गरेछ नासा एक्स भनेर, त्यसको बारेमा कसरी रजिस्टर गर्ने र कसरी त्यसलाई लगइन गर्ने र कसरी अपरेट गर्ने, कसरी चलाउने त्यसको बारेमा। किनभने नासा एक्समा धेरै सजिलो गरिदिएछ पैसा लोड गर्न लागि, बेच्न लागि, किन्न लागि, सबैको लागि, विथड्रोको लागि, सबै चिजको लागि। अब हामीलाई कहीँ बाहिर जानु पर्दैन, कुनै अर्को एप युज गर्नु पर्दैन चार्ट हेर्नको लागि, डाइरेक्ट हाम्रो आफ्नो मोबाइलबाट, डेस्कटपबाट गर्नु मिल्छ। त्यसको बारेमा आज हामी कुरा गरौँ।
तपाईँ आफ्नो जिमेल खोल्नुहोला, त्यहाँ तपाईँलाई नासा सेक्युरिटीले जिमेल पठाएको छ होला। त्यहाँ त्यो ओपन गरेर त्यसलाई ओपन गर्नुहुन्छ भने यस्तो आउँछ। त्यहाँ हेर्न सक्नुहुन्छ रिसेट पासपोर्ट र तल तपाईँको जिमेल छ जुन नासा सेक्युरिटीसँग लिङ्क छ। त्यो रिसेट पासपोर्ट जहाँ हेयर लेखेको छ त्यहाँ क्लिक गर्नुहोला। क्लिक गरे पश्चात यस्तो आउँछ। यहाँ तपाईँ आफ्नो जिमेल दिनुहोला जुन नासा सेक्युरिटीसँग लिङ्क छ, त्यो जिमेल आइडी दिएर तपाईँ सबमिट गर्नुहोला। सबमिट गर्नुहुन्छ भने त्यस पश्चात यस्तो आउँछ, you should receive email shortly for features. त्यसपछि तपाईँ जिमेलमा जानुहोला, हेर्नुहुन्छ कि नासा सेक्युरिटीले तपाईँलाई रिसेट पासपोर्टको लागि जिमेल पठाइदिएको छ। त्यसमा क्लिक गर्नुहोला, त्यसलाई खोल्नुहोला। त्यस खोलेपछि तपाईँले हेर्नुहुन्छ लिङ्क टु here, त्यसमा क्लिक गर्नुहोला। यहाँ तपाईँले चाहेको पासपोर्ट दिनुहोला। जस्तै म दिँदैछु। नासा सेक्युरिटीको यो नयाँ एप हो जुन मोबाइल र डेस्कटपबाट पनि चलाउन मिल्छ र सजिलो छ। यो भिडियो बनाउन कारण यो हो कि धेरै साथीहरूलाई कसरी रेजिस्टर गर्नु भन्ने थाहा थिएन, त्यही कारणले यहाँ तपाईँ हेर्न सक्नुहुन्छ कि म पासपोर्ट दिँदैछु। पासपोर्ट दिएर यहाँ तल कन्फर्म पासपोर्ट जुन माथि दिनुभएको थियो त्यो सेम पासपोर्ट यहाँ तल दिनुहोला कन्फर्म गर्नलाई। त्यसपछि सबमिट गर्नुहोला। सबमिट गरेपछि तपाईँले यहाँ हेर्नुहुन्छ कि your account has been update भनेर लगइन टु नासा एक्समा क्लिक गर्नुहोला। नासा एक्समा क्लिक गर्नुहुन्छ भने त्यसपछि यस्तो आउँछ। यहाँ तपाईँ आफ्नो जिमेल दिनुहोला, जुन जिमेल तपाईँको नासा सेक्युरिटीसँग एट्याच थियो त्यही जिमेल दिनुहोला। त्यसपछि तल तपाईँ पासपोर्ट हेर्नुहुन्छ, पासपोर्टमा पासपोर्ट दिनुहोला। जुन तपाईँले भर्खरै जुन पासपोर्ट रिसेट गर्नुभएको थियो त्यही पासपोर्ट तल दिनुहोला र तल क्लिक गर्नुहोला। त्यसपछि तपाईँले हेर्न सक्नुहुन्छ नासा एक्स खुलिसकेको छ। नासा एक्स खुलेपछि तपाईँले यहाँ हेर्नुहुन्छ डेस्कटपमा home, order, fund, market, chart, report, research. यस्तो अहिले किन भइरहेछ भने यो जुन बेला यो भिडियो बन्दैछ त्यो बेला मार्केट बन्द भएको कारणले यसमा केही एक्टिभिटिज र केही देखिरहेको छैन। तल गर्नुहुन्छ भने यहाँ टप गेन र टप लस छ, टप टर्नओभर र टप भोल्युम पनि हेराउँछ तल। यहाँ हेर्नुहुन्छ अर्डरमा क्लिक गर्नुहुन्छ भने यहाँ हेर्नुहुन्छ कि मार्केट वाच। यहाँ तपाईँ आफ्नो जुन सर्च बारमा क्लिक गरेर यदि बाई गर्न चाहनुहुन्छ भने बाईमा क्लिक गर्नुहोला। यो आज मैले गरेको अहिलेसम्मको सबै डिटेल थियो र यहाँ एड फाउन्ड र विथड्रो फाउन्डको बारेमा पनि छ। यहाँ सबै हेर्न सक्नुहुन्छ कि सबै यहाँ दिएको छ। र म फेरि त्यही नासा एक्सको मेन बारमा आएँ। यहाँ अर्डरमा म क्लिक गर्छु। अर्डरमा क्लिक गरेपछि यहाँ तपाईँ हेर्न सक्नुहुन्छ कि म अर्डर गर्नको लागि यहाँ सर्च बारमा शिवम सिमेन्टको म हेर्छु। आज मार्केट बन्द छ, त्यही कारणले यहाँ 00 देखिरहेको छ। र सेल गर्नको लागि सेम प्रक्रिया हुन्छ।
कन्ट्रोल बी गर्दा बाई पनि हुन्छ र कन्ट्रोल एस गर्दा सेल हुन्छ। त्यहाँ क्लिक नगरेर तपाईँ कन्ट्रोल एस र कन्ट्रोल बी गरेर पनि हुन्छ। यहाँ हेर्न सक्नुहुन्छ कि तपाईँ कति किता किन्न चाहनुहुन्छ, कति रुपियाँ रेट दिन चाहनुहुन्छ, भ्यालेट छ, भ्यालेट टिल छ, सबै तपाईँ यहाँ दिएर सबै कुरा दिएको छ। यहाँ दिनुहोला र टप 5 बाई टप 5 सेल यहाँ तपाईँले हेर्न सक्नुहुन्छ। My holding यहाँ क्लिक गर्नुहुन्छ, my holding सबै हेराउँछ तपाईँले। तल अर्डर बुक छ, तपाईँले जुन अर्डर दिनुभएको छ के स्टेटस छ त्यहाँ यहाँबाट हेर्न मिल्छ, यहाँबाट हटाउन मिल्छ, यो सबै यहाँ दिएको छ। यहाँ तपाईँले हेर्न सक्नुहुन्छ आफ्नो वालेटको बारेमा। टोटल कलेक्टर यहाँ छ मेरो माथि र तल कति ब्यालेन्स बाँकी छ, कति नन क्यास कलेक्टर छ, युटिलाइज कति छ, सबै यहाँ हेर्नुहुन्छ। यहाँबाट तपाईँले एड फन्ड पनि गर्न सक्नुहुन्छ, विथड्र पनि गर्न सक्नुहुन्छ, सबै यहाँ दिएकै छ, हेर्न सक्नुहुन्छ तपाईँले। जस्तै म सेल गर्न चाहन्छु भने सेलमा क्लिक गरेँ, सेम प्रक्रिया हुन्छ। त्यसमा आफ्नो कुन किता सेल्स कम्पनीको बेच्न चाहनुहुन्छ, सेल गर्न चाहनुहुन्छ त्यो दिनुहोला, क्वान्टिटी दिनुहोला, कति प्राइसमा बेच्न चाहनुहुन्छ त्यो दिनुहोला र त्यसपछि सेल गरिदिनु होला। तल गएर क्लिक गरिदिएर सेल गरिदिनु होला। मार्केट, यहाँ तपाईँ मार्केटको स्थिति के छ, कुन कम्पनीको कस्तो हिट चलिरहेछ भने यहाँबाट कति भोल्युम छ, कति के छ, हाई छ, लो छ, सबै यहाँबाट हेर्न सक्नुहुन्छ। मार्केट वाच यहाँ पनि गर्न मिल्छ। यहाँबाट चार्ट हेर्न पनि मिल्छ। अब यो चार्टको लागि कुनै अर्को एप युज गर्नु पर्दैन, यो सबै नसा एक्सले एउटै एपमा राखिदिएको छ। जस्तै म यहाँ हेर्दैछु, शिवम सिमेन्टको म हेर्न गइरहेको छु। म यहाँ शिवम सिमेन्टको हेरेँ, यहाँ तल छ SHIVM Shivam सिमेन्टको मैले हेरेँ। यहाँबाट तपाईँले सबै हेर्न मिल्छ। अरू एपमा नगए पनि एउटै एपमा सबै कुरा गरिदिएको छ नसा एक्सले। अर्डर बुक यहाँ रिपोर्टमा गएर अर्डर बुक, त्यसपछि ट्रेड बुक, होल्डिङ डाटा सबै तपाईँले रिपोर्टमा गएर हेर्न मिल्छ। जस्तै यहाँ छ मेरो दुईटा होल्डिङ छ, सबै यहाँ दिएको हुन्छ। नेट पोजिसन यहाँ सबै मार्केट बन्द भएको कारण केही देखिरहेको छैन। ट्रेड बुक सबै यहाँ छ। यति नै।